समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 10औं श्रृङ्खला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई जागरुक गराउनेछौं। यो कार्यक्रम सुदूरपश्चिम प्रदेशमा radio Paschim today Kailali, radio Mahakali Kanchanpur, radio Doti Doti, radio unity Dadeldhura, radio seven star Baitadi, radio Darchula Darchula, radio Janmukhi Bajhang र रेडियो पौरखी बाजुराबाट आइतबार र रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौँ। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौँ। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस र छलफलहरू गर्नेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरूलाई पनि समेट्नेछौँ। यसर्थ हामीलाई अबको 25 मिनट सुनेर साथ दिनुहोस् है त।
आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा दलित समुदायमाथि हुँदै आएको जातीय छुवाछुतका साथै उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक अवस्थाका बारेमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका अध्यक्ष सुन्दर जैरूसँग गरिएको कुराकानी, स्थानीय सरकारका रूपमा रहेको स्थानीय तहका जनप्रतिनिधिहरूले दलित समुदायको सामाजिक, आर्थिक, राजनैतिक अवस्था र छुवाछुत मुक्त समाज निर्माणमा के कसरी काम गरिरहनु भएको छ भनी अजय मेरू गाउँपालिकाका उपाध्यक्ष कलावती भाडसँग गरिएको कुराकानी र न्यायिक प्रक्रियाका लागि प्रहरीमा दर्ता भएका मुद्दाको अवस्था र प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालय डडेलधुराका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहरासँग गरिएको कुराकानी सुनाउँदैछौँ।
छुवाछुतजन्य व्यवहार मानवीय मूल्य मान्यता विपरीत हो। नेपालको संविधानले पनि यसलाई दण्डनीय अपराधको रूपमा स्वीकार गरेको हुँदा यो घृणित व्यवहारको अन्त्यका लागि हामी सबै एक आपसमा हातेमालो गर्दै अघि बढ्नुको विकल्प छैन भन्दै आजको कार्यक्रमको सुरुवात गरौँ। डडेलधुरा जिल्लामा दलित समुदायले भोग्दै आएको जातीय विभेद तथा छुवाछुतजन्य व्यवहारका मुद्दाहरूमा जाहेरी दरखास्तको अवस्था र उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक विषयमा नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका अध्यक्ष सुन्दर जैरूसँग गरिएको यो कुराकानी।
डडेलधुरा जिल्लामा हरेक सवालमा जाति विभेददेखि लिएर अहिले चाहिँ तपाईँको एउटा दलित भएकै कारणले हेपिनुपर्ने, चेपिनुपर्ने विभिन्न सार्वजनिक स्थलहरू, होटेलहरूमा अझै पनि प्रवेश निषेध भएको अवस्थाहरू, अझै पनि मठ मन्दिरहरूमा जान सक्ने अवस्थाहरू छैन। त्यसै गरेर मसान घाटहरू पनि हेर्नुहुन्छ भने एउटा दलितको, एउटा गैर दलितको भनेर एउटा छुट्टा छुट्टै बनाइएको अवस्थाहरू छन्। गाउँहरूतिर गएर हेर्ने हो भने त्यहाँ अझै पनि दलितहरूमाथि ठुलो विभेद गरेको देखिन्छ। पुलिस प्रशासन र सरकारबाट पनि दलितहरूमाथि विभेद गर्ने मान्छेहरूलाई जुन एउटा कडा रूपमा कारवाही गर्ने एउटा जातीय छुवाछुत तथा सजाय ऐन बनिसकेपछि पनि त्यसको कार्यान्वयन गर्ने बाटो भइदिएको भइदियो भने केही हदसम्म हट्थ्यो होला। तर जुन जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेपछि त्यसलाई कानुन तह कार्यान्वयनका लागि सरकारले यदि प्रशासनलाई, जिल्ला प्रहरी कार्यालयहरूलाई, गृह मन्त्रालयको महातत्व कार्यालयहरूलाई त्यो किसिमको कडाई निर्देशन भएको भइदिए पनि यो एउटा एक किसिमले हट्न पनि सक्थ्यो।
हामीलाई चाहिएको भनेको अहिले कुखुरा बाख्रा होइन, हामीलाई आत्मसम्मान चाहिएको हो। आत्मसम्मानका लागि चाहिँ कम्तीमा जो नबुझेका हाम्रा अथवा पढ्दै नपढेका ग्रामीण भेगका दलित दाजुभाइहरू हुन्छ, उहाँहरूको चेतना स्तरको वृद्धि गरिदिनु पर्यो, उहाँहरूको जनचेतना उहाँहरूको अभिवृद्धि गरिदिनु पर्यो भन्ने चाहना हो। तर त्योतिर स्थानीय सरकार गएको देखिँदैन।
ती स्थानीय तहसँग सहकार्य हुन्छ कि हुँदैन, के छ?
होइन, स्थानीय तहसँग सहकार्य नहुने भन्ने कुरो होइन। स्थानीय तहसँग हाम्रो सहकार्य भइरहेको छ, हुन्छ पनि। तर उहाँहरूले दलितको मुद्दाहरू हामीले लग्यौँ भने उहाँहरू सिरियस भएको देखिँदैन। सङ्घीय सरकारले, प्रदेश सरकारले त्यो किसिमले चाहिँ तपाईँहरूको जिम्मेवारी हो है, अथवा लक्षित वर्गको दलितहरूको होइन, हलियाहरूको, महिलाहरूको सवालमा तपाईँहरू एकदम सक्रिय रूपमा चाहिँ तपाईँहरू लाग्नुहोस्, त्यसको कार्यान्वयन हुनुपर्छ भनेर एकदम कडा रूपमा निर्देशन दियो भने सम्भावना हुनसक्छ भोलिका दिनमा। नत्र यही तरिकाले चाहिँ उहाँहरू जाने हो भने दलितहरूको मुद्दा अझ पनि ज्यूका त्यौँ रहन्छ।
राजनीतिक दलहरू जो स्थानीय रूपमा चाहिँ हरेक परिवर्तनका संवाहक हुन्, ती राजनीतिक दलहरूले यो दलितका मुद्दाहरूलाई कसरी लिएको पाउनु भएको छ?
होइन, मेरो अनुभव मैले यहाँलाई भन्नुपर्दा राजनीतिक दलहरूलाई के भनिरहेको छु भन्दा तपाईँहरूको घोषणापत्रमा लेखेको अनुसारको कार्यान्वयनतिर गइदिनुहोस् न। तर यतिसम्म छ कि दलितहरूमाथि विभेद भयो, त्यो मुद्दालाई हामीले जिल्ला प्रहरी कार्यालयसम्म, जिल्ला प्रशासनसम्म ल्यायौँ भने उहाँहरूले कसरी छुटाउने होइन, कसरी त्यो विभेद गर्ने मान्छेलाई मुक्ति दिने भन्नेतिर जानुहुन्छ। कुनै पनि राजनीतिक पार्टीले दलितहरूको सवालमा सिरियसली लिएको कहीँ पनि छैन, कुनै ठाउँमा पनि। यदि त्यो मिलाउने किसिमको चाहिँ साथीहरू भएनौँ, हामीहरूले मिलाउनु हुँदैन भन्ने किसिमले गयो भने उहाँहरू चाहिँ टाढा नै जानुहुन्छ। त्यसपछि गएर तपाईँको पुलिसको डिएसपीलाई अथवा प्रशासनलाई लगायतका अरू अरू मान्छेलाई चाहिँ त्यसलाई फितलो गराउनु चाहिँ त्यसलाई दर्ता गर्नु हुँदैन भन्ने किसिमको चाहिँ घटनाहरू चाहिँ धेरै देख्न पाइन्छ। राजनीतिक दलहरूबाट पनि समस्या समाधान होला जस्तो देखिरहेको छैन है। अब अर्को कुरो के छ भन्नुहुन्छ भने साथी प्रमाणहरू लिएर आयौँ, जुटायौँ, सबै गऱ्यौँ भने पनि अब त्यहाँ चाहिँ तपाईँको लम्बाइदिने के 6 महिना भइसक्यो आजसम्म फैसला गरेको छैन। अब अदालतले अब उहाँहरूले तारिकमै राख्नु भएको छ, अब त्यो तारिकमै भनेको भएको हुनाले पनि अब के हुन्छ भनेर त्यो पक्ष पनि दलित पक्षहरू जो हुनुहुन्छ मुद्दा हाल्नु भएको थियो उहाँहरू पनि डराइरहनु भएको छ।
अनि यो मुद्दा त सरकारवादी मुद्दा होइन र, सरकार आफैले लड्नुपर्ने हो नि, होइन र?
अब सरकारी वकिलले लडिदिनु पर्ने मुद्दा भएकोमा अब कम्तीमा उहाँहरूले कुन हिसाबबाट चाहिँ अगाडि बढिदिनुहुन्छ भन्ने बाटो एउटा रह्यो। अर्को कुरो भनेको उहाँहरूले फिस नलिएर ठिक छ मुद्दासम्म लडिदिनुहुन्छ, तर एउटा दुर्गम गाउँबाट जिल्लामा आएर उसले बस्दा खाँदासम्मको पैसा हेर्नुहुन्छ भने त्यो भागेश्वरको रूपाल भन्ने ठाउँबाट डडेलधुरा आउने हो भने उसलाई कम्तीमा चाहिँ उसलाई 2 दिन बस्नु पर्यो, आउन जान मात्रै भन्ने हो भने 1000 रुपियाँ चाहिन्छ गाडी भाडा। अब त्यसपछि उसको खाना बस्न गर्ने हो भने कम्तीमा उसलाई चाहिँ 8-10 हजार नहुन्जेलसम्म एक हप्ता बस्नका लागि पुग्दैन। अनि त्यही अवस्थाले गर्दाखेरि पनि उहाँहरू यहाँसम्म आउनु हुँदैन।
भन्नाले यसरी जातीय विभेद हुँदाहुँदै पनि मुद्दा दर्ता नहुनुको कारण के देख्नुहुन्छ?
तपाईँको दुर्गम दूर दराज टाढाबाट यहाँ आउन मानिरहेको अवस्थाहरू पनि छैन, एउटा त्रास र डरको कारणले पनि हो। अब त्यो गाउँमा हेर्दाखेरि उहाँहरू हेपिएर चेपिएर दबेर बस्नु परेको अवस्थाले गर्दाखेरि पनि हो। अनि अर्को चाहिँ अब गरिबीको कारणले पनि उहाँहरूले अलिअलि धेरै नभए थोरै मात्रामा बुझ्नु भएको छ, हामीलाई विभेद गऱ्यो भने उनीहरूलाई कारवाही हुन्छ भन्नेसम्म त बुझ्नु भएको छ, तर यहाँसम्म आएर उहाँहरूले मुद्दा लडिदिने अथवा उहाँहरूलाई कम्तीमा मुद्दा लड्नका लागि बस्न खानको खर्चसम्म हामीले बेहोर्न नसकेका कारणले गर्दाखेरि उहाँहरू यहाँसम्म आउन सक्नु भएको छैन। एउटा त्यो भयो। अर्को चाहिँ स्थानीय स्तरमै हेर्नुहुन्छ भने पनि गाउँपालिका स्थानीय सरकारले त्यसलाई चाहिँ सिरियस तरिकाले ल यसलाई कारवाही गर्नुपर्छ भन्ने किसिमले चाहिँ अगाडिको बढिदिएको भइदिएले यहाँसम्म एक दिन दुई दिनका लागि मात्र आउने किसिमले चाहिँ अथवा गाउँपालिकाले नै हेरिदिने भएको हुनाले उहाँहरू यस्ता घटनाहरू धेरै हुन सक्थ्यो। तर अब गाउँपालिकासम्म पनि पुग्यो भने त्यहाँ गएर के गर्छ, बढ्ता पैसा खर्च हुन्छ, तिमीहरूको पैसा खर्च हुन्छ यताउता भन्ने हुनाले पनि गर्दाखेरि पनि यस्ता मुद्दाहरू धेरै आउन सकिरहेको अवस्था छैन। अझै पनि विभेदै छैन भन्ने किसिमको चाहिँ होइन, विभेद धेरै छ, तर हामीले सहेर हेपिएर चेपेर एउटा गरिबीका कारणले गर्दाखेरि पनि सहेर बस्नुपर्नेको अवस्थाहरू देखिन्छ।
डडेलधुराको समग्र दलितहरूको आर्थिक राजनीतिक अवस्था कस्तो छ?
अब आर्थिक अवस्था भन्ने हो भने एकदमै दयनीय नै छ डडेलधुरामा। यहाँ चाहिँ हरेक पार्टीको कुराहरू गर्दाखेरि दलितहरूलाई हेर्ने व्यवहार र नजरै फरक छ। दलितहरूलाई अलिकता थोरै सपोर्ट सहयोग गरियो अथवा उहाँहरूलाई त्यो ठाउँमा पुग्ने हामीले बाटोसम्म देखाइदियौँ भने हामी पछाडि पर्छौँ, दलितहरू चाहिँ अगाडि जान्छन् है भन्ने किसिमले पनि राजनीतिकमा अगाडि आउन सकिरहेको अवस्थाहरू छैन। पहुँच क्षमता नभएको होइन, दलितहरूमा क्षमता छ, तर क्षमता हुँदा हुँदै पनि त्यहाँसम्म दलितलाई आउन नदिएको अवस्थाहरूले गर्दाखेरि अझै पनि राजनीतिकमा दलितहरू अगाडि छन् भन्ने चाहिँ डडेलधुरामा छैन। हुन सक्छन्, उहाँहरूले राजनीतिमा अगाडि जान सक्छन् भन्नेलाई चाहिँ एकदमै तलतिर तपाईँको झारेर जसले राजनीतिकै बुझाएको छैन त्यसलाई लिएर ठ्याक्क माथि राखिदिने, अनि जसले बिचरा अलिकता वर्षौँदेखि त्यो पार्टीमा लगानी गर्नु भएको छ होइन, उहाँले उहाँको योगदान छ, त्यसलाई चाहिँ लगेर एकदमै तलतिर गिराइदिने अवस्थाहरू चाहिँ डडेलधुराको परिपाटी हेर्नुहुन्छ भने धेरै छ।
फेरि पनि हामी यहाँहरूका माझ कुराकानीकै प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। यस क्रममा हामीसँग हुनुहुन्छ डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिकाका उपाध्यक्ष कलावती भाड। उहाँसँग स्थानीय तहले दलित समुदायको आर्थिक, सामाजिक र राजनैतिक हैसियत बढाउन गाउँपालिका स्तरमा के कस्ता प्रयासहरू गरिरहेको छ त भनी छोटो कुराकानी गरेका छौँ। सुनौ यो कुराकानी।
तपाईँ अजमेरू गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, दलित प्रतिनिधिको रूपमा पनि हुनुहुन्छ र तपाईँको त्यस गाउँपालिकामा जातीय विभेदको अवस्था कस्तो छ?
अब सुदूरपश्चिममा चाहिँ अब जातीय भन्नाले त अब एकदमै यहाँ चाहिँ जातीय विभेद भएको ठाउँ नै हो हुन त, तर त्यस्तो किसिमको मुद्दा पनि आएको छैन र त्यो 3 वर्ष भयो मैले चुनाव जितेको पनि, यो दौरानमा कुनै किसिमको त्यस्तो केस चाहिँ आएको छैन। अब कुनै न कुनै दौरानमा अब जातीय विभेद त भइरहेको नै हुन्छ। जस्तै अब मै पनि गाउँपालिकाको उपाध्यक्ष भए तापनि यहाँनिर कुनै न कुनै तरिकाले चाहिँ अलिकति विभेद चाहिँ भएको नै हुन्छ।
कस्तो खालको विभेद भोग्नु परेको छ त्यहाँका दलितहरूले?
अलिकति अब जातीय हिसाबमा चाहिँ अलिकति हेला गर्ने होइन, त्यस्तो किसिमले चाहिँ अब दलित भएकै कारणले गर्दाखेरि अलिकति अपहेलित तरिकाले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ देखिन्छ।
स्थानीय निकाय भनेको चाहिँ हाम्रा हरेक गतिविधिहरूसँग जोडिएको हुन्छ र यो सरकार पनि भएकोले दलित समुदायमाथि हुने यस्ता छुवाछुतजन्य व्यवहार अन्त्यका लागि तपाईँहरूले कस्तो खालको रणनीति अथवा कस्ता खालका योजनाहरू ल्याउनु भएको छ नि? तपाईँ त दलितको प्रतिनिधित्व पनि गर्नुहुन्छ भने तपाईँ भएकै ठाउँमा तपाईँको गाउँपालिकाले यो छुवाछुत अन्त्य गर्नका लागि कस्ता कस्ता खालका योजनाहरू ल्याएको छ अथवा ती योजनाहरू के के हुन्?
जसले चाहिँ दलितमाथि विभेद गर्छ त्यो चाहिँ एकदम कानुनी रूपमा चाहिँ हामीले कडाभन्दा कडा चाहिँ कारबाही गर्ने छौँ भन्ने कुराहरू उल्लेखित नै हामीले चाहिँ गरेका छौँ होइन। हामीले दलितहरूलाई चाहिँ माथि उकास्नका लागि हामीले चाहिँ एउटा गाउँपालिका स्तरीय दलित कल्याण समिति चाहिँ हामीले समिति नै बनाएका छौँ होइन। भने अनुसारका उहाँहरूले हामी चाहिँ यस्तो किसिमको कार्यक्रमहरू गर्छौँ भन्ने अनुसारका उहाँहरूले ल्याएको माग अनुसारका चाहिँ हामीले कार्यक्रमहरू दिने गरेका छौँ। सकारात्मक सोचले चाहिँ हरेक कार्यक्रममा चाहिँ प्रतिनिधित्व हुने गरेर नै कार्यक्रमहरू हामीले तयार गरेका छौँ।
ती कार्यक्रमद्वारा छुवाछुत अन्त्यको घोषणा गर्न सकिने अवस्था छ कि छैन अथवा छुवाछुत हुन्छ कि हुँदैन?
अब त्यो यसो छ होइन, त्यो अब कार्यक्रमले चाहिँ अन्त्य भन्नाले पनि उहाँहरूको चाहिँ एउटा जीवनलाई चाहिँ उकास्ने कार्यक्रमहरू हो, अलिकति आर्थिकमा चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू हो होइन। जातीय विभेद त्यो कार्यक्रमले चाहिँ निम्त्याउने कुरा चाहिँ हुँदैन होइन। जातीय विभेद उन्मूलनका नै किसिमको तरिकाले चाहिँ हामीले कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ।
भन्नाले त्यो कार्यक्रम भनेको चाहिँ उहाँहरूको आय आर्जन र स्तर उन्नति, सामाजिक आर्थिक हैसियत बढाउनका लागि हो।
हजुर, हजुर हजुर हजुर।
तर छुवाछुत अन्त्य गर्नका लागि तपाईँहरूले त्यस्तो छुट्टै योजना, गाउँपालिकाको आफ्नो लक्ष्य होला, आफ्नो योजना होला, त्यस्तो योजना चाहिँ के छ त?
हामीले जातीय छुवाछुत सम्बन्धीका कार्यक्रमहरू कुनै पनि यो दलित लक्षित कार्यक्रमहरू राखिएका छन् होइन। जातीय विभेद मात्र एउटा दलित लक्षित कार्यक्रम मात्र गऱ्यौँ भने चाहिँ अलिकति प्रभावकारी नहुने भएर हरेक क्षेत्रलाई चाहिँ यो समावेशीका तरिकाले चाहिँ कार्यक्रमहरू राखेका छौँ होइन।
पहिला पहिला के भनिन्थ्यो भने निर्णायक तहमा दलितहरूको उपस्थिति छैन र हाम्रा कार्यक्रमहरू चाहिँ जहिले पनि ओझेलमा परे, हामी चाहिँ पछाडि पर्यौँ भनेर भन्छन्। तपाईँ त एउटा निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, अहिले गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ भने यो अवस्थामा पनि तपाईँको गाउँपालिकाले अब चाहिँ यति वर्षभित्र हामी हाम्रो गाउँपालिकामा छुवाछुत मुक्त गाउँपालिका बनाउँछौँ भन्ने खालको त्यस्ता खालका कार्यक्रमहरू राख्नुभएको छ कि छैन भन्न खोजेको मैले।
कार्यक्रम त राखेका छौँ होइन। हाम्रोमा चाहिँ अब त्यस्तो किसिमको कुनै केसै नआएको भएर पनि हामीले चाहिँ खासै त्यो त्यति गरेका छैनौँ होइन। तर हाम्रोमा चाहिँ दलितमा चाहिँ विभेद चाहिँ नहुने भनेर चाहिँ हामीले एउटा कार्यविधि चाहिँ तयार गरिरहेका छौँ होइन। हामीले चाहिँ अब मेरै कार्यकालसम्मै पनि किन नहोस् होइन, यस्तो किसिमको चाहिँ कुनै ठाउँबाट चाहिँ यो चाहिँ जातीय विभेद उन्मूलन चाहिँ हुनुपर्छ भन्ने चाहिँ मान्यता हो।
तपाई अहिले समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ।
कार्यक्रमको अन्त्यमा जातीय विभेद र छुवाछुतजन्य कसुर सरकारवादी मुद्दा हो। यस मुद्दाको उजुरी अवस्था र प्रक्रियाका बारेमा प्रहरीले खेल्ने भूमिकाका सम्बन्धमा जिल्ला प्रहरी कार्यालयका निमित्त कार्यालय प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहरासँगको यो कुराकानी। सर्वप्रथम यहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद सर।
यो डडेलधुरा जिल्लामा जातीय छुवाछुत तथा भेदभाव सजाय ऐन 2068 अनुसारका मुद्दाहरू दर्ता भएको छ कि छैन अथवा कस्तो अवस्थामा छ?
अब अहिले चाहिँ हाम्रो यो अब चाहिँ 2077-78 चाहिँ हालसम्म अब यो भदौ आज 19 गतेको अहिलेसम्म दर्ता भएको छैन सर। अब हाम्रो आर्थिक वर्ष 76-77 चाहिँ एउटा मुद्दा चाहिँ दर्ता भएको छ। त्यो चाहिँ 2076 साल 7 महिना 13 गते चाहिँ वारदात भएको। अनि त्यसपछि हामीले चाहिँ त्यो जाहेरी परिसकेपछि जाहेरीवाला चाहिँ जिल्ला डडेलधुरा भागेश्वर गाउँपालिका वार्ड नम्बर 1 ठुलाखेत बस्ने वर्ष 22 को दिलबहादुर कामी, उहाँलाई चाहिँ अब त्यही ठाउँ भागेश्वर गाउँपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 33 को प्रतिवादी प्रकाश सिंह जोरा र निजको श्रीमती वर्ष 32 की प्रतिवादी सीतादेवी जोराले चाहिँ तल्लो जातको भनी डुम भनी भेदभाव गरेको, लाठी र हँसिया प्रहार गरेको भनेर उहाँले जाहेर दिनुभएको थियो। अनि त्यो चाहिँ हामीले चाहिँ यहाँबाट दर्ता गरेर चाहिँ सम्मानित जिल्ला अदालत डडेलधुरामा चाहिँ मुद्दा पेश गर्यौँ र जिल्ला अदालत डडेलधुराको मिति 2076 साल 8 महिना 16 गतेको आदेशले दुईटै प्रतिवादी श्रीमान श्रीमतीलाई जनै 25,000 धरौटी तारिकमा छोडेको अवस्था छ सर। अहिले चाहिँ यो मुद्दाहरू चाहिँ अब बकपत्र लगायतको अन्य कामहरू भइरहेको छ। यो हिजो अस्ति 15 गते मात्रै यिनीहरूको बकपत्र भयो, यिनीहरूका साथीहरूको। अब यो मुद्दा फैसला भइसकेको अवस्था छैन। अब हाम्रो त्योभन्दा अगाडि पनि यहाँ मुद्दा दर्ता भएको देखिँदैन र अब गत वर्ष चाहिँ एउटा मुद्दा चाहिँ दर्ता भएर हामीले त्यो मुद्दा फर्च्यौट पनि गरिसकेको अवस्था छ सर।
भन्नाले यहाँहरूले चाहिँ अदालतमा लगिसकेपछि त्यो मुद्दा फर्स्यौट हुन्छ।
हाम्रो तर्फबाट प्रतिवादी सहित हामीले चाहिँ अनुसन्धान गरेर चाहिँ मुद्दा पेश गरिसकेपछि मुद्दा चाहिँ फर्च्यौट भयो।
अनि यस्ता मुद्दाहरूमा प्रमाणको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो प्रमाण जुटाउनको लागि प्रहरीले खेल्ने भूमिका चाहिँ के के हुन्?
ए यसमा थोरै हजुरलाई चाहिँ यो कानुनी प्रक्रिया जुन अनुसन्धान प्रक्रिया छ यो भनिहाल्छु। यो हजुरको के हुन्छ भने पीडित जो व्यक्ति हो जसलाई चाहिँ अब छुवाछुत भयो भन्ने हिसाबले चाहिँ उसको कुनै रीतिरिवाज, प्रथा परम्परा, धर्म, संस्कृति, जात जाति, वंश, समुदाय, उसको पेसा या व्यवसाय या शारीरिक अवस्थाको त्यस्तो भन्ने जसले भन्यो त्यस्तो भेदभाव हो भने यो चाहिँ भेदभाव अन्तर्गत छुवाछुत अन्तर्गत आउने भयो। र यो चाहिँ अब तपाईँको जिल्ला प्रहरी कार्यालय बाहेक अन्य ठाउँमा चाहिँ यो मुद्दा दर्ता हुँदैन। र यो जातीय तथा अन्य छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 चाहिँ यसको अनुसन्धान गर्ने चाहिँ अहिलेसम्म नेपाल सरकारले चाहिँ नेपाल प्रहरीलाई मात्रै तोकेको अवस्था छ। तर यसको उजुरी गर्ने ठाउँ चाहिँ दुई तीनवटा ठाउँहरू छ। एउटा चाहिँ यो राष्ट्रिय दलित आयोग भन्ने छ, जुन एउटा संवैधानिक आयोग छ, त्यसमा चाहिँ पनि पीडितले उजुरी गर्न सक्छन्।
हजुर।
र अन्य भनेको चाहिँ हाम्रो स्थानीय तह भनौँ, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा पनि उजुर चाहिँ गर्न सक्छन् यस्तो यस्तो भयो भनेर। तर त्यसको अनुसन्धानको लागि चाहिँ फेरि राष्ट्रिय दलित आयोगबाट या स्थानीय तहमा परेको उजुरी चाहिँ आवश्यक कारवाहीको लागि भन्दा सम्बन्धित जिल्ला प्रहरी कार्यालय वा इलाका प्रहरी कार्यालय कुन पर्छ त्यसमा चाहिँ उनीहरूले पठाउँछन्। अनुसन्धान चाहिँ नेपाल प्रहरीले नै गर्दछ। अब यसमा जुन हजुरले क्वेसन राख्नुभयो यसलाई चाहिँ प्रमाण चाहिँ कसरी सङ्कलन गरिन्छ के हुन्छ भन्दाखेरि अब यसको चाहिँ प्रमाण सङ्कलन गर्ने कुराहरूमा चाहिँ अब कुनै ठाउँमा तपाईँ जातीय विभेद गरेको छ, त्यस्तो कुराहरू मौखिक रूपमा भनेको छ भनेपछि अब तपाईँको अडियो कुराहरू हुनसक्छ, कुनैमा कसैले चाहिँ पीडितले तपाईँ भिडियो रेकर्डहरू गरेको अवस्था हुनसक्छ, कुनै ठाउँमा चाहिँ त्यस्तो अपमानजनक व्यवहार हुने चाहिँ गतिविधि गरेका फोटाहरू हुन सक्छन्। त्यसपछि उनीहरूको अब पीडित र अनि त्यो पीडक भनौँ अभियुक्त बिच भएको चाहिँ फोन रेकर्डहरू हुन्छ। अनि उसले चाहिँ यसरी मलाई फोनमा यसरी गाली गर्यो, यसरी चाहिँ होच्यायो भन्ने कुराहरू त्यो छ भने हामीले कल डिटेलहरूबाट पनि अनुसन्धान गर्छौँ। अब त्यसको साथसाथै अनि हामीले चाहिँ मेन यसको चाहिँ इभिडेन्स भनेको के हो भने सरजमिन मुचुल्का भन्छ, जो जुन ठाउँमा चाहिँ त्यो छुवाछुत विरुद्धको कसुर भयो त्यो वरिपरिका देख्ने, बुझ्ने, सुन्ने जो व्यक्तिहरू हुन्छन् उनीहरूले चाहिँ हामी कहाँ आएर चाहिँ घटना विवरण कागजहरू गरिदिएका हुन्छन्। फलानु स्थानमा फलानु व्यक्तिले फलानु पीडितलाई चाहिँ यो शब्दहरू प्रयोग गरेर चाहिँ भेदभाव गरेको हो, यसरी निजलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा सजाय हुनु पर्यो, अनि यसको चाहिँ हाम्रै अगाडि चाहिँ निजले चाहिँ निजलाई चाहिँ यसरी भेदभाव गरेको हो, यो शब्दहरू, यो गलत शब्दहरू, निज शब्दहरू प्रयोग गरेको हो भनेर त्यो घटनास्थल वरिपरिका देखि जान्ने, सुनि जान्ने, बुझ्ने व्यक्तिहरूले चाहिँ घटना विवरण कागज गरिदिन्छन्। अनि त्यो अनुसारले हामीले अनि त्यसपछि आएर प्रतिवादीको पनि हामीले बयान गराउँछौँ। त्यसपछि पीडितहरूको जाहेरी भइहाल्छ। अनि जाहेरीलाई सपोर्टेड गर्ने अन्य इभिडेन्सहरू, सर्कमस्टेन्सियल इभिडेन्सहरू भन्छ, त्यहाँ परिस्थितिजन्य प्रमाणहरू, त्यो पनि सङ्कलन गरेर सम्पूर्ण मुद्दाको अनुसन्धान गरेर अनि हामीले जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ हामीले प्रस्तावित राय पठाउँछौँ, प्रहरी प्रतिवेदन, र उहाँले चाहिँ अभियोजन गरेर अभियोग लगाएर चाहिँ सम्मानित सम्बन्धित जिल्ला अदालतमा चाहिँ पेश गरेपछि अनि अभियुक्त सहित अनि त्यसपछि मुद्दाको थुनचेक गर्ने काम चाहिँ सम्मानित अदालतबाट हुन्छ।
यो जातीय छुवाछुत सम्बन्धीको मुद्दा दर्ता भइसकेपछि प्रहरीले चाहिँ कति दिनभित्रमा आफ्नो अनुसन्धान सकाइसक्नुपर्छ, के छ नि?
यसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ जुन यो अनुसूची 1 भन्छ, यो सरकारी फौजदारी मुद्दाको अनुसूची 1 भित्र चाहिँ समेटिएको छ नेपाल सरकारले। अनि अनुसूची 1 भित्र परेका चाहिँ फौजदारी कसुरहरूको चाहिँ अनुसन्धान हामीले चाहिँ यो जाहेरी हदम्याद चाहिँ 3 महिना हुन्छ। यो भए गरेको मितिले 3 महिनाभित्र चाहिँ जाहेरी दिइसक्नुपर्ने अवस्था हुन्छ। र जब मान्छे अभियुक्त पक्राउ गर्छ, त्यो पक्राउ गरेको 25 दिनसम्म चाहिँ हामीले अनुसन्धान गर्छौँ। त्यसपछि 26 दिनमा चाहिँ हामीले अदालतमा टेकाउनु पर्छ। 25 दिनभित्र अनुसन्धान चाहिँ हामीले टुङ्ग्याइसक्नुपर्छ। जे जति सक्छौँ त्यो इभिडेन्स सहित सम्मानित अदालतमा चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ सर।
यो मुद्दा सरकारवादी मुद्दा भएकोले जिल्ला सरकारी वकिल मार्फत यहाँहरूले अदालतसम्म पुर्याउनुहुन्छ र यो मुद्दा जिल्ला सरकारी वकिल कार्यालयमा पुर्याएपछि जिल्ला सरकारी वकिल कार्यालयको भूमिका के हो अथवा यो मुद्दालाई के कसरी अगाडि बढाउँछ?
त्यसमा चाहिँ अब प्रहरीले सङ्कलन गरेको चाहिँ प्रमाण यथार्थ भयो भएन, त्यो प्रमाण पुग्यो पुगेन, त्यति प्रमाणले चाहिँ मुद्दा चाहिँ अभियोजन गर्न सकिन्छ सकिँदैन, कसुरदार ठहर्याउन सकिन्छ सकिँदैन भन्ने कुरो चाहिँ वकिल साहबको चाहिँ अब त्यो सम्पूर्ण मिसिलहरू अध्ययन गरिसकेपछि जिल्ला सरकारी वकिल कार्यालयले गर्छ मुद्दा चल्ने र नचल्ने निर्णय चाहिँ। तर अब नचल्ने निर्णयको हकमा चाहिँ उहाँहरूले चाहिँ उच्च सरकारी वकिल कार्यालय थ्रोबाट माथि जान्छन् र अभियुक्तलाई चाहिँ अब तत्काल मान्नु अब हाम्रो नेपाल प्रहरीले तपाईँको अनुसन्धान गर्यो, अनुसन्धान गरिसकेपछि हामीले चाहिँ मुद्दा चलाउने भनेर चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा लगेर गयौँ भने जिल्ला सरकारी वकिल कार्यालयले त्यो हामीले गरेको अनुसन्धानका सम्पूर्ण डकुमेन्टहरू स्टडी गरेर अध्ययन गरेर अब यसमा चाहिँ मुद्दा चलाउनु पर्याप्त प्रमाण छ है, निजले भेदभाव र छुवाछुत गरेको रहेछ है भन्ने चाहिँ उहाँलाई लाग्यो। त्यो अध्ययन गरेपछि भने उहाँले 1-2 दिनमा चाहिँ त्यो अभियोग तयार गरेर चाहिँ 2 दिन 3 दिनमा चाहिँ उहाँले तयार गरिसक्नुहुन्छ। प्रतिवादी हामी कहाँ हुन्छ र पछि हामीले सँगै उहाँको अभियोगसहित हामीले अदालतमा लगेर जान्छौँ। यदि उहाँलाई चाहिँ यो पुलिसले गरेको प्रमाण अनि त्यसपछि पीडित व्यक्तिले चाहिँ पुलिस कहाँ पेश गरेका प्रमाणहरू अहिले यथेष्ट भएनन्, यति प्रमाणको आधारमा यो छुवाछुत र भेदभाव चाहिँ गरेको देखिँदैन, यतिले मुद्दा चल्ने प्रमाण पुग्दैन भन्ने उहाँलाई लागेछ त्यो स्टडी गर्दा भन्यो भने उहाँले नचल्ने निर्णय गर्नुहुन्छ। नचल्ने निर्णय गरिसकेपछि अब त्यो सदर हुन्छ या त फेरि चलाउने भनेर भन्छ, उहाँले निकासाको लागि उच्च सरकारी वकिल कार्यालय पठाउनुहुन्छ। त्यसपछि उहाँको महान्यायाधिवक्ता कार्यालयबाट फाइनलाइज चाहिँ महान्यायाधिवक्ताज्यूले चाहिँ गर्नुहुन्छ नचल्ने निर्णयमा। चल्ने निर्णय उहाँले गर्नुभयो भनेपछि सिधै 1-2 दिनमा उहाँले अभियोग तयार गर्नुहुन्छ र सम्बन्धित अदालतमा पेश गर्नुहुन्छ। अदालतले त्यसपछि 1-2 दिन उहाँको बयान गराउनुहुन्छ र त्यसपछि उहाँका वकिल कानुन व्यवसायीहरू हुन्छन्, तिनीहरूको बहस हुन्छ। बहस पैरवी सम्पूर्ण सुनिसकेपछि थुनचेक हुन्छ, तत्काल धरौटीमा पनि राख्न सक्छन् अनि त्यसपछि उहाँले जेल पनि राख्न सक्छ। अब यो कसुर हेरी फेरि हजुरको यो सजाय चाहिँ के छ यसमा भने 2 महिनादेखि 3 वर्षसम्म कैद हुने भनेको छ। एकदम कम उहाँलाई कसुर हो, यो दोषी हो भन्यो भने कम्तीमा 2 महिना र बढीमा 3 वर्षसम्म, अब त्यो बिचमा 1 वर्ष 2 वर्ष 1.5 वर्ष जति पनि गर्न सक्नुहुन्छ र रकमको हकमा चाहिँ 20,000देखि 2 लाखसम्म जरिवाना गर्ने र 2 लाखसम्म क्षतिपूर्ति पनि भराउन सक्ने चाहिँ यो ऐनमा चाहिँ व्यवस्था गरिएको छ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टिमको कार्यालय धनगढी कैलालीको 091 520 813 वा samatamidiacenter@gmail.com मा मेल गरेर पठाउन सक्नुहुन्छ। हामी तपाईका कुराहरू पनि सुन्नेछौं र सुनाउनेछौं।
जब हामीले मानवलाई मानव स्वीकार्दैनौँ तबसम्म विभेदको अन्त्य हुँदैन र यो विभेदको अन्त्य तपाई हामीबाटै हुन सक्छ। हो, यो विभेद अवश्य पनि अन्त्य हुन सक्छ, तर यसका लागि तपाई हामी सबै एकसाथ जुट्न जरुरी छ। जब हामी एकसाथ यो कुसंस्कारका विरुद्ध लड्छौँ तब विभेदको अन्त्य हुनेछ। यो विभेदले मानव इतिहासमा एउटा कलङ्कको टीका लगाएको छ र यो टीका मेट्नु हामी चेतनशील प्राणी भनिएका मानवहरूको दायित्व हो भन्दै फेरि पनि यहाँहरूका माझ विभेद अन्त्यका लागि आआफ्नो ठाउँबाट, आफ्नो स्थानीय निकायबाट र आआफ्नो तरिकाले सञ्चालन गर्नुभएका विविध सामग्री लिएर तपाईँहरूका माझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो उत्पादक टिमलाई बिदा दिनुहोस्। नमस्ते।